नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 5 खर्ब 8 करोड बेरुजी औँल्याउँदै महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक। प्रभावहीन प्रणालीमै फर्काइयो लेखा परीक्षण। भ्रष्टाचार निगरानी गर्ने निकाय नै डेढ दर्जन सुशासनको अवस्था भने नाजुक। मेलम्चीको सुरुङ वारपार काठमाडौंमा पानी ल्याउन 4 महिनाभन्दा बढी लाग्ने। सिरिया मामिलामा अमेरिका र रुस बीच वाकयुद्ध, रुस भन्छ ट्रम्पका ट्वीट हावादारी। र महेन्द्रनगरलाई हराउँदै काठमाडौं गोल्डेन्स डिपिएलको फाइनलमा उपाधिका लागि भोलि टिम चौरा धनगढीसँग भिड्ने।
5 खर्ब 8 करोड बेरुजु औल्याउँदै महालेखा परीक्षकको कार्यालयले गत वर्षको प्रतिवेदन सार्वजनिक गरेको छ। अघिल्लो वर्ष 3 खर्ब 96 अर्ब बेरुजु रहेकोमा यस वर्ष 26% बढेको देखाएको हो। तर अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विषयगत प्रतिवेदन तयार पार्न थालेको एक वर्षमै महालेखा पुरानै बाटोमा फर्किएको छ। यसले ठूला आयोजना र खर्चमा हुने अनियमितता रोक्न केन्द्रित हुनुपर्ने संवैधानिक अङ्ग साना कार्यालय र कारोबारमा अल्झिन पुगेको छ।
लेखा प्रणालीलाई प्रभावकारी बनाउन 52 वर्ष इतिहासमा महालेखा परीक्षक कार्यालयले 2 वर्षअघि प्रतिवेदनको ढाँचा फेर्यो। जोखिमको आधारमा धेरै रकम खर्च र असुल गर्ने कार्यालय छनौट गरी विषयगत प्रतिवेदन तयार पार्यो। नयाँ महालेखा परीक्षक टङ्कमणि शर्मा आएपछि त्यो प्रणाली तोडेर फेरि पुरानैमा फर्काइएको छ। यस वर्ष 6600 भन्दा बढी कार्यालयको लेखा परीक्षण गरेर मन्त्रालयगत प्रतिवेदन ल्याइएको छ।
3374 स्थानीय निकाय र परामर्श सेवा दिइएका चाहिँ 21 समेत गरेर हाम्रो चाहिँ 10,011 चाहिँ निकायको लेखा परीक्षण सम्पन्न भएको छ।
परम्परागत लेखा परीक्षण गरेर कार्यालय पछि बेरुजी देखाउने पुरानो ढाँचाले अनियमितता रोक्न नसकेको भन्दै संसदको सार्वजनिक लेखा समितिले सुधार गर्न निर्देश गरेको थियो। महालेखाले रणनीतिक कार्ययोजना तयार पारी करिब 200 लेखा परीक्षकलाई विदेश पठाएर तालिम पनि दियो। तर प्रतिवेदनको गुणस्तर र प्रभावकारिता बढाउनुको साटो झन पछाडि फर्किएको छ।
बेरुजु अङ्क हेर्दाखेरि गत साल 42 अर्ब असुल गर्नुपर्ने अङ्क थियो, त्यसमा 20, 21 करिब करिब 24 अर्ब रासो दाखिला भएको छ। अब अहिलेको साल नियमित गर्ने बेरुजोको अङ्क बढी देखिया छ। नियमित गर्ने भने कागजपत्र मिलाउने हो, त्यो कुनै गुणस्तरीय लेखा परीक्षणमा गुणस्तरीयता चाहिँ होइन, त्यो एउटा सामान्य टिपोट मात्रै हो।
कर फर्च्युट आयोग, एनसेल कर विवाद लगायत धेरै ठुल्ठुला अनियमितता र अपव्यय बाहिर ल्याएको गत वर्षको प्रतिवेदन संसदको लेखा समितिमा छलफल नै हुन पाएको छैन। महालेखा परीक्षकबाट लेखा परीक्षण गराउनु भनेको सार्वजनिक संस्था पारदर्शी छन् भनेर नागरिकमा विश्वास बढाउनु हो। तर व्यक्तिपछि लेखा परीक्षण प्रणाली फेर्दै जाने हो भने यस संवैधानिक निकायकै विश्वसनीयता कमजोर हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नवराज पाण्डे र नितु पण्डित, काठमाडौँ।
सुन्दा अचम्म लाग्न सक्छ, मुलुकमा भ्रष्टाचार निगरानी गर्ने निकाय मात्र 19वटा छन्, तर भ्रष्टाचारको अवस्था भने कहाली लाग्दो छ।
उखानै छ, धेरै बिराला भए मुसा मार्दैनन्। मुलुकको भ्रष्टाचार निगरानी गर्ने निकायहरूको संख्या र सुशासनको अवस्था हेर्ने हो भने यो उखान ठ्याक्कै मेल खान्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि न्याय परिषद, महालेखा परीक्षक, महान्यायाधिवक्ताको कार्यालयको संवैधानिक दायित्व हो भ्रष्टाचार नियन्त्रण र सरकारी स्रोत साधन दुरुपयोगको निगरानी। यतिले नपुगेर राजस्व चुहावट रोक्न राजस्व अनुसन्धान विभाग, अवैध सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभाग जस्ता विशेष निकाय छन्। विभिन्न तहका न्यायिक, अर्धन्यायिक र सरकारले कार्यकारी संयन्त्रभित्रै गठन गरेका निकायहरूले नपुगेर संसदीय समितिहरूले पनि भ्रष्टाचार निगरानीकै काम गर्छन्।
नियन्त्रण गर्ने निकायहरू, संवैधानिक निकाय लगायत है, संवैधानिक कानुनी निकायहरूको प्रबन्ध पनि छ, तर तिनीहरूको तिनवटा कुरा भन्छु म। एउटा सक्रियताको अभाव, एउटा इच्छा शक्तिको अभाव र अर्को के भन्दा दण्डहीनताको अत्यधिक मात्रा नियन्त्रणविहीन।
यति धेरै निकायले भ्रष्टाचार नियन्त्रणको काम गरेपछि त मुलुक रामराज्य नै हुनुपर्ने हो, तर यथार्थ उल्टो छ। स्थानीय तहका विकास निर्माणदेखि नीतिगत तहमा भ्रष्टाचारको जालो कहाली लाग्दो रूपमा फैलिएको विभिन्न अध्ययनले देखाएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययन अनुसार नेपाल संसारका 50 भ्रष्ट मुलुकहरूमा पर्छ। सुशासन सूचकमा 122औं स्थानमा छ।
मुख्य कुरो चाहिँ भ्रष्टाचार हुन नदिन र भ्रष्टाचारलाई आन्तरिक रूपमा नियन्त्रण गर्न चाहिँ सरकार बलियो हुनुपर्छ, नागरिक समाज दबावमूलक हुनुपर्छ।
न्यायालयमा वार्षिक बजेटभन्दा बढी भ्रष्टाचार रहेको भन्ने कानुन मन्त्री र टनका टन सुन तस्करी भइरहेको भन्ने गृहमन्त्रीको स्वीकारोक्तिले पनि यी निकायको औचित्यमाथि नै प्रश्न उठाउँछन्।
यद्यपि संविधानले कानुनले नियन्त्रणको उपाय राखेका छ नि त, जस्तै महाअभियोगको प्रस्ताव आउन सक्छ अख्तियारको कुनै आयुक्त प्रमुख आयुक्तलाई पनि, महालेखा परीक्षकलाई पनि आउन सक्छ, जसलाई पनि आउन सक्दछ। संवैधानिक पदाधिकारीहरूलाई महाअभियोग लगाएर हटाउन सकिन्छ त्यो, तर हटाउने कसले हो? पार्लियामेन्टेरियनले, संसदले, होइन? त संसदै यदि त्यो क्रियाशील भएन भने।
साँच्चै काम गर्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न सक्ने कानुन र संरचनाको कुनै अभाव छैन, तर भएका निकायले दायित्व पूरा नगर्दा मुलुकभित्र सुशासन र सदाचारको त खडेरी लागेको छ नै, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मुलुकको साख गिरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र शैलेन्द्र चौधरीका साथमा दीपक आचार्य, काठमाडौँ।
प्रमुख दुई सुरक्षा संगठन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मंगलबार नयाँ नेतृत्व पाएका छन्। दुवै संगठनका अधिकांश पूर्व प्रमुख भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। नेपाल प्रहरीको 26औं महानिरीक्षक बनेका सर्वेन्द्र खनाल र अर्धसैन्य सशस्त्र प्रहरी बलको 9औं प्रमुख बनेका शैलेन्द्र खनालका लागि संगठनभित्र विगतको दाग मेटाउनु प्रमुख चुनौती रहेको छ।
लामो राजनीतिक रस्साकसीपछि नेपाल प्रहरीको 25औं महानिरीक्षक बनेका प्रकाश अर्याल सहित 14 एआइजी र 8 डिआइजीले एकसाथ अवकाश पाएसँगै सर्वेन्द्र खनालले नेपाल प्रहरीको नेतृत्व सम्हाल्ने मौका पाएका छन्। अर्का काबिल अधिकृत रमेश खरेल र पुष्कर कार्कीलाई पछि पारेर 72,000 सदस्यीय फौजको नेतृत्व सम्हाल्ने अवसर पाएका खनालका लागि 23 महिने कार्यकाल त्यति सहज भने छैन। 2046 साल यताका अधिकांश आइजिपीले भ्रष्टाचारको मुद्दा खेपेको खनाल आफैले देखेका छन्। सङ्गठनको त्यो छवि सुधार गर्न सक्छन् कि सक्दैनन्, उनको पहिलो परीक्षा यसैमा हुनेछ। अपराध र अनियमितता विरुद्ध कठोर प्रस्तुतिका कारण चर्चित खनालले त्यो छवि कायम राख्न सक्नुपर्ने अर्को चुनौती हो। त्यसका निम्ति उनले राजनीतिको आडमा मौलाएको अपराधको सञ्जाल तोड्न सिङ्गो सङ्गठनलाई क्रियाशील बनाउन सक्नुपर्नेछ।
नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन साङ्गठनिक सुदृढीकरण र कर्मचारीहरूको वृत्ति विकासलाई जोड दिनु आजको आवश्यकता हो। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु।
सीमा नाकादेखि औद्योगिक सुरक्षासम्मको जिम्मेवारी पाएको सशस्त्र बलका विगतका 8 आइजिपी मध्ये 5 जना भ्रष्टाचार मुद्दा धाइरहेका छन्। आफ्नो मूल दायित्व पुरा गर्न नसकेको तर अर्कै निकायमा काम लिन मरिहत्ते गरेको आरोप खेपिरहेका बेला 37,000 जनशक्ति रहेको सशस्त्रको 4 वर्ष नेतृत्व गर्ने अवसर शैलेन्द्र खनाललाई मिलेको छ। यस अर्धसैन्य बलको औचित्य नै प्रमाणित गर्नुपर्ने दायित्व उनीमाथि छ।
सहरी विद्रोह, पृथकतावादी कार्य, आतंककारी कार्य, धार्मिक तथा साम्प्रदायिक सहिष्णुतालाई खलल पार्ने दङ्गाहरू हुन नदिन र शान्ति सुरक्षा र अमन चयन बहाली गराउन नेपाल सरकारको प्रचलित ऐन नियमको परिधिभित्र रहेर आवश्यक नीति तथा योजनाहरू तयार गरी परिचालन गर्ने प्रतिबद्धता श्रीमानमा जाहेर गर्दछु।
कमान्डर नै नेताको यसम्यान बन्ने विगतकै प्रविधि दोहोरिएमा सङ्गठनभित्र गुटको अन्त्य गरी शान्ति सुरक्षा कायम राख्नु दुवै सङ्गठन प्रमुखका लागि फलामको चिउरा बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र मनिष पौडेलका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को 8औं बैठकमा दुवै पक्षबीच संयुक्त प्रतिवेदन बुझाउने गरी छलफल सुरु भएको छ।
नयाँ दिल्लीमा आजदेखि सुरु भएको इपिजीको 8औं बैठकमा आगामी असारसम्म संयुक्त प्रतिवेदन बनाई दुवै सरकारलाई बुझाउने गरी छलफल अघि बढेको नेपाली पक्षका संयोजक भेगबहादुर थापाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण लगत्तै बसेको समूहको बैठकमा दुवै मुलुकबीच सम्बन्ध सुधारका लागि सबै पक्षमा खुलेर छलफल गरी प्रतिवेदन लेख्ने तयारी छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका बेला दुवै सरकारले इपिजीको प्रतिवेदन स्वीकार गर्ने औपचारिक जानकारी गराइएको थियो। बैठकमा यसको सकारात्मक प्रभाव देखिएको थापाले बताउनु भएको छ। आजको बैठकमा अहिलेसम्म भएका द्विपक्षीय समझदारीलाई अन्तिम रूप दिने र प्रतिवेदनमा समावेश गरिने विषयबारे छलफल भएको छ। प्रतिवेदनमा समावेश गरिने विषय भोलिसम्ममा टुङ्गो लगाइने समूहको तयारी छ। इपिजीको अर्को बैठकले प्रतिवेदनलाई पूर्णता दिनेछ। नेपाल भारत बीचका सबै खाले सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन गठित इपिजीको म्याद आगामी असारमा सकिँदैछ। समाचारमा पुनः स्वागत छ। मेलम्चीको पानी राजधानीवासीलाई खुवाउने 2 दशक अघिको योजनाले बल्ल आस लाग्दो मोड लिएको छ। 27.5 किलोमिटर मध्येको ग्याल्थुम सिन्धु खण्डको सुरुङ छिचुलियासँगै मेलम्चीको पानी काठमाडौँ आउने आधार तयार भएको छ।
हामी अहिले सुरुङ मार्गमा छौँ, जहाँबाट काठमाडौँवासीका निम्ति मेलम्चीको पानी खुवाइनेछ। झन्डै झन्डै 2 दशकको प्रयासपछि राजधानीवासीले यही सुरुङ मार्गबाट बहेको पानी काठमाडौँमा प्रयोग गर्न पाउनेछन्। अब यही सुरुङ मार्ग हुँदै दशैं अघि नै मेलम्चीको पानी राजधानी पुर्याउने लक्ष्य छ। मुख्य सुरुङको अन्तिम खण्ड खन्ने काम सकिएकाले ढलान लगायत अन्य पूर्वाधार निर्माणको काम सुरु हुनेछ।
टनेल फिनिसिङ गर्ने काम, भुइँ ढलान गर्नुपर्ने र टनेलको भित्ताहरू प्लास्टर गर्नुपर्ने, त्यसमा कङ्क्रिट गर्नुपर्ने कामहरू, फाइनल फिनिसिङको कामहरू अझै 23.5 किलोमिटर हाम्रो बाँकी नै छ। 4 किलोमिटर मात्रै त्यस्तो काम सिद्ध्याएका छौँ हामीले। त्यो कारणले गर्दाखेरि त्यो कामहरू हामी अब चारवटा ठाउँहरूमा, चारवटा साइटहरूमा चाहिँ समानान्तर रूपमा चाहिँ गर्ने, प्रतिदिन चाहिँ एउटा ठाउँमा चाहिँ 65 मिटरसम्म चाहिँ टनेल फिनिसिङ गर्ने, भुइँ ढलान गर्ने भन्ने हिसाब किताबले हामी अगाडि बढिरहेको छौँ।
मेलम्चीको पानी सुन्दरी जल प्रशोधन केन्द्रमा खसालिएको 15 दिनभित्र राजधानीवासीको घरमा पानी पुर्याउने गरी काम थालिएको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। पाइप बिछ्याउने तथा धारा जडानको काम पनि 95% सकिएको छ।
मेलम्चीको पानी सुन्दरजलमा झरिसकेपछि हामी कहिले झर्ला भन्ने आतुरसँग पर्खिरहेका छौँ। त्यो झर्नासाथ चाहिँ हामी चाहिँ त्यसलाई प्रयोग गरेर सुरुमा चाहिँ अलिकति सफा गर्नुपर्ने हुन्छ, किनकि 2-3 वर्ष अगाडिदेखि बिछ्याएका पाइपहरूमा फोहोर कीटाणु सिटाणु हुनुसक्छ। एक दुई हप्ता सफा गर्नै लाग्छ, केही 10 किलोमिटर जति। त्यसपछि 15-20 दिनदेखि हामी महाकालबाट चाहिँ पानी चाहिँ सप्लाई वितरण गर्न सक्छौँ।
2046 सालपछि मेलम्चीको पानी राजधानी ल्याउने चर्चा चले पनि 2057 सालमा सरकार र एसियाली विकास बैंकबीच सम्झौता भएपछि मात्र परियोजनाको थालनी भएको थियो। सम्झौताको करिब एक दशक त राजनीतिक अस्थिरताकै कारण खेर गए। 2056 पछि सुरुङ निर्माणको काम सुरु भए पनि ठेक्का प्रक्रिया, सडक क्लियरेन्स, समन्वय अभाव जस्ता समस्याले परियोजना सुस्त भयो। सुरुङ खन्ने कामले 2070 सालबाट मात्रै गति लिएको हो। 52 अर्ब लागतको मेलम्ची आयोजनाले 13 लाख सहरी बासिन्दा अर्थात् 15,08,549 परिवारलाई खानेपानीको सुविधा पुग्ने बताइएको छ। अहिले दैनिक 10 करोड लिटर पानी आपूर्ति भइरहेको काठमाडौँमा मेलम्ची आयोजना पूरा भएपछि 17 करोड लिटर पानी थपिनेछ र दैनिक 2 देखि 4 घण्टासम्म उपभोक्ताका धारामा पानी आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ महेश श्रेष्ठ र युवराज आचार्य, सिन्धुपाल्चोक।
वैशाख 9 गतेका लागि प्रस्तावित नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरणको औपचारिक टुङ्गो अझै लाग्न सकेको छैन। सम्मानजनक संख्या र चुनाव चिन्ह लगायतमा सहमति हुन बाँकी विषयमा एकता संयोजन समितिमा छलफलै भएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बिरामी परेपछि 3 दिनदेखि बैठक नै बसेको छैन। दाहाल चितवन जानुभएकाले आज पनि बैठक बसेन।
संयोजन समितिको बैठक बसेपछि औपचारिक रूपमा घोषणा जे हुन्छ त्यही घोषणाको आधारमा हुन्छ।
अहिलेसम्मको अवस्था चाहिँ 9 गते,
9 गते भन्ने मोटामोटी समझदारी हो हाम्रो।
त्योभन्दा पर जाँदैन।
हाम्रो समझदारी त्यही थियो। औपचारिक निर्णय भयो भने त तपाईँहरूलाई एकदम सबभन्दा पहिले तपाईँहरूलाई पनि जानकारी गराउँछौँ हामी।
त 9 गतेभन्दा पछाडि पनि जानुपर्छ भन्ने पक्ष पनि छ नि त।
होइन होला, विभिन्न तर्क बहस छलफल त हुनसक्छ नि त, लागेको होला छैन, अझै राम्ररी काम पुगेको छैन, गृह कार्य गर्न पाएको छैन भन्ने कुरा लागेको।
प्रमुख नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा पनि कुरा मिल्न सकेको छैन, तर एमाले महासचिव ईश्वर पोखरेल बाँकी विषय महाधिवेशनले टुङ्गो लगाउने बताउनुहुन्छ। माओवादीका नेताहरूले पछिल्लो समय हतारमा पार्टी एकता गर्न नहुने धारणा राख्दै आएका छन्। दुवै दलको कार्यदलले भने कम्युनिस्ट पार्टी स्थापना दिवसकै दिन वैशाख 9 गते एकता गर्न प्रस्ताव गरेको छ।
सुर्खेतमा वैदेशिक रोजगारी सम्बन्ध विच्छेदको प्रमुख कारण बनेको छ। विदेश गएका अधिकांश दम्पतिको सम्बन्ध दिगो हुन नसकेको जिल्ला अदालत सुर्खेतको तथ्याङ्कले देखाएको छ।
सुर्खेत जिल्ला अदालतमा दर्ता भएका 1088 मुद्दामध्ये 303 मुद्दा सम्बन्ध विच्छेदका छन्। तीमध्ये अधिकांश वैदेशिक रोजगारीको पृष्ठभूमि भएका छन्। सुर्खेतमा गत वर्षको तुलनामा यस वर्ष करिब 30% भन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्।
मान्छेका आफ्ना घर व्यवहारिक कुराहरू अथवा रुचि इन्ट्रेस्टका कुराहरू, सामाजिक, आर्थिक, शारीरिक यी कुराहरूले पनि कुनै न कुनै रूपमा यसको बढोत्तरीमा सहयोग गरेकै छ भन्ने लाग्छ। तेस्रो कुरो वैदेशिक रोजगार। यो वैदेशिक रोजगारबाट पनि सम्बन्ध विच्छेदमा केही बढोत्तरी भएको जस्तो लाग्छ।
विदेशबाट पठाएको रकम हिनामिना भएको आरोप प्रत्यारोपले धेरैको पारिवारिक सम्बन्ध बिग्रिएको छ।
वैदेशिक रोजगारमा गएका महिलाहरूको पनि यहाँ पुरुषहरू चाहिँ अर्को बिहा गर्ने, महिलाहरूले चाहिँ उताबाट कमाइ गरेर पैसा पठाइराख्ने, पछि चाहिँ घरमा आउँदा श्रीमानले अर्को बिहा गरे भेटिने अवस्थाबाट पनि सम्बन्ध विच्छेद आउने गरेको छ। अर्को कस्तो छ भने पुरुष चाहिँ विदेशमा गएको छ, पैसा पठाइरहेछ, यहाँ चाहिँ अर्कोसँग बिहा गरेर बस्या, श्रीमान आउँदाखेरि न श्रीमती छ, न चाहिँ उसले पठाएको पैसा छ, न उसका नाममा गरिदिएको जग्गा जमिन छ।
पैसाका पछि त्यो लागेर त्यो पैसा खाँदासम्म खान्छ, पैसा रित्ताउँछ, त्यसपछि त्यसलाई चाहिँ लगेर कहाँ घुमाउने हो, कहाँ प्रयोग गर्ने हो गरेर पछि तिनको जिन्दगी सुखमय त हुँदैन नि। आखिर तिनको त्यो जिन्दगी पनि बिग्रिने हो, त्यो घरबार पनि बिग्रिने हो।
रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता त छँदैछ, लामो समय टाढा रहँदा दम्पतिबीच असमझदारी बढी पारिवारिक विग्रहको सामना गर्नु परेका धेरै जोडी भेटिन्छन्। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।
अब जनताको आवाज। हामीले आज बर्दिया, पाल्पा, जनकपुर र सङ्खुवासभाका नागरिकलाई सोधेका छौँ, भ्रष्टाचार निगरानी गर्ने संस्था धेरै हुँदा पनि भ्रष्टाचार बढ्दै जानुको कारण के होला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कोही मन्त्रीको मान्छे हुन्छन्, कोही एमएलएका मान्छे हुन्छन्, कोही सांसदका मान्छे हुन्छन्, या त कोही ठुलोबडा मान्छे हुन्छन्, त्यसले नै उहाँलाई छोराउने हो। अनि भ्रष्टाचार कसरी कम हुन्छ?
दुरुपयोग अनुसन्धान केन्द्रहरू छन्, उनीहरू नै तपाईँको कहीँ न कहीँ मिलेर भ्रष्टाचार गरेको व्यक्तिलाई पनि छोडिएको छ, उन्मुक्ति दिएका छन्।
कारवाही गर्नु पर्यो, त्यही फेरि बाँडी छुरी गरेर खान्छ, भ्रष्टाचार गरेको थियो।
भ्रष्टाचार भाषाले मात्रै चाहिँ नियन्त्रण हुँदैन, भ्रष्टाचार नियतले नियन्त्रण हुने हो।
तल्लो लेभलदेखि माथिल्लो कर्मचारीहरू पनि एकदमै इमान्दार हुनुपर्छ, संस्था पनि इमान्दार हुनुपर्छ, नेताहरू पनि इमान्दार हुनुपर्छ।
जवाफदेहिताको खाँचोको, जवाफदेहिताको अभावले गर्दा भ्रष्टाचार बढिरहेको।
भ्रष्टाचार निवारणको लागि सबै क्षेत्रबाट मान्छेहरू सचेत पनि हुनु पर्यो, सबैजनाले गर्न हुँदैन भन्ने भावना पनि लिनु पर्यो।
हाम्रो समाज चाहिँ जुन पैसा जोसँग धेरै छ उसको धेरै पूजा गर्ने भएको कारणले जसले गर्दा चाहिँ मान्छेलाई भ्रष्टाचार गर्नलाई प्रेरित गरिरहेको हुन्छ, त्यसले भ्रष्टाचार बढेको हो।
अफिस भए पनि भ्रष्टाचार न्यूनीकरण नहुनुको कारण भनेको चाहिँ तपाईँको त्यसको काम गर्ने मान्छेहरू, खास त्यसका चाहिँ औजारहरू राम्रोसँग सक्रिय नभएको कारणले गर्दाखेरि नै भ्रष्टाचार चाहिँ न्यूनीकरण नभएको।
आर्थिक कारोबार हुने कार्यालयहरूमा सिसी क्यामेरा राखेर त्यसको पनि फलोअप गरेर कार्यान्वयन गर्ने भने भ्रष्टाचार न्यूनीकरण चाहिँ अवश्य हुन्छ।
भ्रष्टाचार जन्ने निवारण गर्ने संस्थाहरूले कार्यान्वयन गर्न सकेका छैनन्। त्यसको नेतृत्वले पनि कहीँ न कतैबाट त्यहाँ पुग्दाखेरि म कमजोर भएँ कि भन्ने मानसिकता हाबी छ। यस कारणले पनि तिनीहरूले काममा कडाइका साथ काम गर्न सकेका छैनन्।
जसले जहाँ अवसर पाउँछ त्यहाँबाट भ्रष्टाचार गरिहाल्ने प्रवृत्ति बढ्दो छ। यसको निगमन गर्ने निकाय नै अन्यलमा रहेको देखिन्छ।
त्यो नियमनवालाहरू नै कहीँ कहीँ समस्या फसेको र नातावाद, कृपावाद, आफ्नो र राजनीतिक हिसाबले उनीहरू चाहिँ बढी प्रभावित छ।
भ्रष्टाचार निवारण गर्ने व्यक्तिहरू त्यहाँ जुन पुगेको हुन्छ, दलीय रूपमा पुगेको हुन्छन् र त्यसपछि के हुन्छ भने पार्टीगत रूपमा चाहिँ विभिन्न तपाईँलाई चाहिँ निजामतीका पनि हेऱ्यो भने विभिन्न सङ्घ सङ्गठन छन्, माथिबाट संरक्षित छन्, उनीहरू पोसिएका छन्, त्यसले गर्दाखेरि भ्रष्टाचार बढेर गइरहेको छ।
कानुनी प्रक्रिया दह्रो किसिमले कार्यान्वयन नहुन्जेलसम्म भ्रष्टाचार बढी नै रहने।
वनस्पति विभागले पछिल्लो 10 वर्षमा वनस्पतिहरूबाट औषधि, तेल, साबुन र स्याम्पू उत्पादन हुने गरी दर्जनभन्दा बढी फर्मुला बनाएको छ।
तर कानुनको अभावमा विभागले बनाएका फर्मुलाको व्यावसायिक प्रयोग भने हुन सकेको छैन।
वनस्पति विभागले यस वर्ष धतेलो, रिट्ठा, अमला लगायतका वनस्पतिहरूको सम्मिश्रणबाट साबुनको फर्मुला तथा नमुना बनाएको छ। यस्तै विभागले यसै वर्ष स्याम्पू तथा फेसवास जेलका फर्मुला र नमुना समेत तयार पारेको छ।
जडीबुटी तथा सुगन्धित तेलबाट त्यसको प्रपर्टीको आधारमा कुन काम गर्न सक्छ र त्यसको चाहिँ बायोलोजिकल गुण के छ भन्ने आधारमा हामीले चाहिँ हामीलाई चाहिएको प्रोडक्ट के हो त्यसको आधारमा फर्मुलाहरू हामीले सेट गर्छौँ।
वनस्पतिको सर्वेक्षण, सङ्कलन तथा अध्ययन अनुसन्धान गर्ने विभागले 2061 साल यता वनस्पतिहरूबाट औषधि तथा कस्मेटिक सामग्री निर्माण हुने गरी 15वटा फर्मुला बनाइसकेको छ। वनस्पतिहरूबाट उपयुक्त तत्त्व निकालेर विभागले विभिन्न गिनीपिग, खरायो तथा मुसामा परीक्षण गर्छ। तर ऐन तथा नियम अभावमा विभागले बनाएका फर्मुलाहरू थन्काएर राख्नु परेको छ।
मुख्यतया यहाँ वनस्पति स्रोत ऐन छैन। हामीले वनस्पति स्रोत विधेयक सम्मानित संसदसम्म पेश गरेका थियौँ। विशेष प्राविधिक कारणहरूले गर्दाखेरि त्यो फेरि फिर्ता भएको अवस्था छ। अब त्यसलाई सम्मानित संसदबाट भएको निर्देशन बमोजिम नै परिमार्जन गरेर वनस्पति स्रोत ऐन तयार गर्छौँ। त्यस पछाडि त्योसँग सम्बन्धित नियमावलीहरू, निर्देशिका र कार्यविधि बनाए पछाडि हाम्रो प्रडक्टहरूलाई कसरी मार्केटसम्म लाने भनेर हामी त्यो च्यानलको चाहिँ प्रक्रियामा छौँ।
प्रचुर सम्भावना हुँदाहुँदै वनस्पतिको उचित प्रयोग र बजारीकरण हुन सकेको छैन। वनस्पति विभागले विकसित गरेका फर्मुलालाई व्यावसायिक प्रयोग गर्न सके भारी मात्रामा आयात हुने विदेशी औषधि तथा श्रृङ्गार प्रसाधनहरूको बजारलाई विस्थापित गर्न सकिनेछ। त्यसका लागि कानुनी बाटो खोल्न ढिलाइ किन? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
सवारी चालकको विद्युतीय अनुमति पत्र स्मार्ट कार्ड लिनका लागि प्रतीक्षारत सेवाग्राहीको संख्या 2 लाख नागेको छ। यातायात व्यवस्था विभागको लापरवाहीका कारण 9 महिना अघि अभ्यास जाँच उत्तीर्ण भएकाहरूको समेत अझै स्मार्ट कार्ड पाएका छैनन्।
ट्रायल पास गरेको 9 महिना बितिसक्दा रसिदको भरमा गाडी चलाइरहेका सेवाग्राहीलाई विभागले अहिलेसम्म पनि स्मार्ट कार्ड दिन सकेको छैन। गएको साउन भदौमा ट्रायल पास र लाइसेन्स नवीकरणको आवेदन गरेका 2 लाख सेवाग्राहीलाई विभागले आज आज भोलि भोलि भन्दै झुलाइरहेको छ।
चारचोटि आइसक्यो यहाँनिर लाइसेन्स स्मार्ट लिनको लागि, अहिलेसम्म पाएको छैन। 2 महिना 2 महिना भन्दा भन्दै 8 महिना भइसक्यो।
जुलाईदेखिको अहिलेसम्म आइपुगेको छैन, अर्थात् 9-10 महिना भइसक्यो अझसम्म। अब 1-2 हप्ता लाग्छ भन्छ।
दैनिक 5000 स्मार्ट कार्डको माग रहे पनि मुस्किलले 1000को हाराहारीमा प्रिन्ट हुँदा प्रतीक्षारत सेवाग्राहीको सङ्ख्या दिनदिनै थपिँदैछ। सेवाग्राही रसिदको भरमा काम चलाए पनि विभागको नेतृत्वले सेवा प्रवाहलाई प्रभावकारी बनाउने कदम अझै अघि बढाएको छैन।
मान्छेहरूलाई धेरै कष्ट भइरहेको छ, त्यो बुझेका छौँ। बुझ्ने पनि हामीले केही गर्न सक्ने अवस्था छैन, किनभने त्यहाँबाट आउँदै प्रिन्ट हुँदैन। आज आउँछ, भोलि आउँ भन्यो, पर्सि आउँछ, अब गर्दा गर्दै अब जुलाईको भर्खर भर्खर सुरु भएको छ हेर्नुहोस् अब।
स्मार्ट कार्डको वितरण मिन भवन स्थित केन्द्रीय कार्यालय बाहेक अन्य ठाउँमा छैन। नवीकरण, ट्रायल पास र प्रतिलिपिका लागि क्षेत्रीय कार्यालयले समेत केन्द्रमा पठाउँछन्। स्मार्ट कार्ड छपाईमा भइरहेको ढिलाइले वैदेशिक रोजगारीमा जाने युवा बढी प्रभावित छन्। त्यस्तै सहरमा सार्वजनिक तथा निजी सवारी चालक पाउन समस्या भएको यातायात व्यवसायीको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
खाद्य वस्तु मरिच आयातमा कोटा लगाएर भारत सरकारले क्वारेन्टाइनमा कडाई गरेपछि नेपालको बाटो हुँदै यसको अवैध निकासी मौलाएको छ।
बितेको 9 महिनामा तेस्रो मुलुकबाट 92 लाख किलो मरिच आयात भयो। यस हिसाबमा नेपालको 2 करोड 65 लाख जनसङ्ख्याका लागि मरिचको हिस्सा प्रति व्यक्ति 350 ग्राम पर्न आउँदछ, जबकि यो परिमाण वीरगञ्ज, विराटनगर र काँकडभिट्टा भन्सारबाट आयात भएको मरिचको मात्रै हो। अरू भन्सारको आयात समेत जोड्ने हो भने प्रति व्यक्ति खपतको ग्राफ झनै माथि उक्लिनेछ। यसरी आवश्यकताभन्दा बढी मरिच किन भित्रिरहेको छ त?
कुनै न कुनै तरिकाबाट यहाँका व्यापारीहरूले तस्करी गरेर यहाँको सामानलाई भारत पुर्याउने गर्दछन्। त यो कारणले गर्दाखेरि इलिगल ट्रेड हाम्रो बढेको छ।
तेस्रो मुलुकबाट आयात हुने मरिचको सालाखाला मूल्य प्रति किलो 500 रुपैयाँ पर्छ। त्यही मरिच भारतमा नेपाली 800 रुपैयाँसम्म बिक्री हुन्छ। नेपालमा 5% भन्सार महसुल र 13% भ्याट गरी 18% कर लाग्ने भएकोले हामी कहाँ आइपुग्ने मरिच भारतको तुलनामा सस्तो हुन्छ।
त्यही भएर तेस्रो मुलुकबाट आयातित मरिच अवैध रूपमा सीमापार निर्यात भइरहेको हो।
60 क्विन्टल एकपटक 50 क्विन्टल बाह्रमा चाहिँ पक्राउ गरेको छ, के बरामद गरेको छ। त्यस्तै पर्सामा त्यो एउटा गाडी र 6 क्विन्टल हो कि 6 क्विन्टल सायद यो छकोइयामा, यो भिस्वामा ठाउँ ठाउँमा अहिले चाहिँ सबै डाटा त अहिले क्युमुलेट गर्नुपर्ने हुन्छ।
प्रहरी प्रशासनले मरिचको अवैध निकासी रोक्ने नाममा आफूहरूलाई सताइरहेको व्यापारीहरूको गुनासो छ।
पसलमा लगिरहेको थियो। अनि उहाँले चाहिँ महावीर स्थानमा मेन चौकीमा रोकिदिनु भयो। हामीले भन्यो कि सर यसको बिल छ, त्यहाँ हुँदैन, ल त्यहाँ लिएर वाडामा हिँड। त्यो वाडामा लिएर आउनुभयो, वाडामा त्यहीँ उधार राखिदिनु भयो, हामीलाई पनि त्यहीँ राखिदिनु भयो।
यो न्यून व्यापारीहरूलाई बाटोमा बिल लिएर बिललाई च्यातेर अनि बिना बिलको यो लावारी सामान भेटाए भनेर दुःख दिने काम मात्रै।
हुन पनि भारत निर्यात हुन सक्ने भएले पनि बजारमा बिक्रीका लागि राखिएको मरिच समेत प्रहरीले उठाइरहेको छ।
निकासी गर्ने गरी लगेको भनिए तापनि जुन हिसाबमा जुन ठाउँमा चाहिँ वारदात भएको ठाउँ छ, वारदात भएको ठाउँ र चाहिँ घटनाको चाहिँ मुचुल्काले हेर्दाखेरि चाहिँ नेपाल सरहदभित्रै चाहिँ ती सामानहरू पक्राउ परेर आएको अवस्थामा हामीले कानुनभन्दा बाहिर गएर अनुमानको आधारमा कारवाही गर्न सक्ने परिस्थिति छैन।
मसला, बेकरी र घरेलु खाद्य उत्पादन र रेस्टुरेन्ट होटलमा प्रयोग हुने मरिच बारा, पर्सा, रौतहट र सर्लाहीबाट भारततर्फ गैर कानुनी ढङ्गले निकासी भइरहेको छ। आन्तरिक खपत भन्दा पनि अवैध निकासी गर्ने उद्देश्यले मरिच आयात गर्न इजाजत दिने वाणिज्य विभागले यसमा पुनर्विचार नगर्ने हो भने यो अवैध कमाईको जालो सर्वत्र फैलनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा गर्ने भनिएको सैन्य कारवाहीबारे दुविधा प्रकट गर्नुभएको छ। ट्रम्पले हिजो रासायनिक हतियार प्रयोगको बदलामा सिरियामा तत्काल सैन्य कारवाही गरिने बताउनु भएको थियो, तर आज उहाँले आफ्नो धारणा बदल्दै कारवाही नहुन पनि सक्ने बताउनु भएको छ। ट्विटरबाटै महत्त्वपूर्ण निर्णय र घोषणा गर्दै आएका राष्ट्रपति ट्रम्पले क्षेप्यास्त्रको सामनाका लागि तयार रहन पनि रुसलाई चेतावनी दिनुभएको थियो। ट्विटमा राम्रा नयाँ र स्मार्ट क्षेप्यास्त्र सिरियातर्फ आउँदै गरेकाले रुसलाई तयार भएर बस्न भनिएको थियो। यसअघि रुसले सिरियातर्फ प्रहार गरिने सबै क्षेप्यास्त्रलाई बाटोमै ध्वस्त पारिदिने चेतावनी दिएको थियो। उता रुसले अमेरिकासँग ट्विटर कूटनीतिमा नअल्मलिने बताएको छ। क्रेमलिनका प्रवक्ताले ट्रम्पका ट्विटको कुनै वजन नहुने प्रतिक्रिया दिएका छन्। ट्रम्पको ट्विटमा सिरियाले राष्ट्रपति बशर अल असादलाई ग्यासले आफ्ना जनतालाई मारेर आनन्द लिने जनावरको संज्ञा दिएको छ। ट्रम्पका ट्विटको जवाफमा रुसी विदेश मन्त्रालयले स्मार्ट क्षेप्यास्त्र वैधानिक सरकारतर्फ नभई आतंकवादीतिर उड्नुपर्ने टिप्पणी गरेको छ।
कोशी टप्पु वन्यजन्तु आरक्षले विश्वकै दुर्लभ बबुल प्रजातिको अर्ना गणना सुरु गरेको छ। सुनसरी, सप्तरी र उदयपुरको बीच भागमा रहेको सप्तकोशीको कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्ना गणना 3 दिनसम्म चल्नेछ। गणनाका लागि 6वटा टोली परिचालन गरिएको प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले जानकारी दिनुभयो।
432वटा अर्ना चाहिँ पहिचान भएको थियो र त्यसपछि हामीले चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ वैकल्पिक चाहिँ सङ्ख्या चाहिँ विस्तार गर्ने सन्दर्भमा संरक्षणकै एउटा विधिको रूपमा हामीले स्थानान्तरण गऱ्यौँ।
प्राविधिकहरू उपकरणसहित हात्तीमा चढेर गणनामा सक्रिय छन्। एक वर्ष अघि अर्नाको वंश संरक्षणका लागि आरक्षबाट 13वटा अर्ना चितवन सारिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजी विद्यालयहरूले मनपरी रूपमा उठाइरहेको शुल्क रोक्न के गर्नु पर्ला? ए नियमनमा कडाई, बी नागरिक समाजको दबाव र सी जवाफदेही स्थानीय तह। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियमनमा कडाईमा 54%, बी नागरिक समाजको दबावमा 16% र सी जवाफदेही स्थानीय तहमा 30%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्मार्ट लाइसेन्स वितरणमा किन लापरवाही भएको होला? ए सेवाग्राहीप्रति उत्तरदायी नभएर, बी ठेकेदार छनौटमै खोट भएर र सी माग नै बढी भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिगको उपाधिका लागि काठमाडौं गोल्डेन्स र घरेलु टिम चौराहा भिड्ने भएका छन्। दोस्रो क्वालिफायर्समा महेन्द्रनगर युनाइटेडलाई 5 विकेटले हराउँदै काठमाडौं गोल्डेन्स फाइनलमा स्थान बनाउन सफल भयो।
कैलाली प्रहरीको मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको महेन्द्रनगरले 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन बनाएको थियो। निकै खराब सुरुवात गरेको महेन्द्रनगरका ओपनर विनोद भण्डारी खाता खोल्न नपाउँदै आउट भएपछि महेन्द्रनगरको स्कोरबोर्डमा 1 रन पनि थिएन। त्यसपछि 7 रन बनाउँदा महेन्द्रनगरको अरू 2 विकेट झर्यो। आसिफ शेख र हरिशङ्कर शाह दुवैले खाता खोल्न सकेनन्। निकै दबावमा रहेको महेन्द्रनगरले एकपछि अर्को गरी 10 रनमा 6 विकेट खेर फाल्यो। उसका पुनित विष्ट 7 रन बनाउँदा 5 खेलाडीले खाता खोल्न सकेनन्। तर आरिफ शेख र पुनित मेहराले 7औं विकेटका लागि 85 रनको साझेदारी गर्दै टिमको पारीलाई सम्हाले। आरिफले 43 रनमा पेभेलियन फर्किँदा महेन्द्रनगरले 95 रनमा 7औं विकेट खेर फाल्यो। त्यसपछि 8औं विकेटका लागि पुनित र करण केसीले 46 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। करणले 12 बलमा 21 रन बनाए। उत्कृष्ट ब्याटिङ गरेका पुनित मेहराले 58 रन बनाए। 41 बल खेलेका उनले 4 चौका र 4 छक्का प्रहार गरेका थिए। महेन्द्रनगरको पारीलाई कमजोर बनाउन बलिङतर्फ काठमाडौँका सन्नी पटेलले 4 ओभरमा 1 मेडन राख्दै 10 रन खर्चिँदै 6 विकेट लिए। जारी प्रतियोगितामा एकै ओभरमा 6 विकेट लिने सन्नी पहिलो खेलाडी हुन्। जवाफमा काठमाडौँले 18 ओभर 2 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। उत्कृष्ट सुरुवात गरेको काठमाडौँले पहिलो विकेटका लागि 76 रनको साझेदारी गरेको थियो। उसका ओपनर सुबोध भाटीले विस्फोटक ब्याटिङ गर्दै 18 बलमा 52 रन बनाउँदै आउट भएपछि काठमाडौँले पहिलो विकेट गुमायो। जारी प्रतियोगितामा कम बलमा अर्धशतक पुरा गर्ने भाटी पहिलो खेलाडी हुन्। त्यसपछि 83 रन हुँदा अर्का ओपनर अमित श्रेष्ठ 26 रनमा पेभिलियन फर्कियो। बलियो ब्याटिङ लाइन अप भएको काठमाडौँले 108 रन बनाउँदा तेस्रो विकेट गुमायो। उसका भूपेन्द्र थापा 15 रनमा आउट भए। 119 रन हुँदा पुष्प थापा मात्र 9 रनमा आउट भएपछि चौथो विकेट खेर फाल्यो। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्ल र नरेश बुढायरले टिमलाई जितको नजिक पुर्याए। मल्ल 25 रनमा आउट हुँदा नरेश बुढायरले अभिजित रहे भने सन्नी पटेलले अन्तिममा चौका प्रहार गर्दै टिमलाई फाइनलमा पुर्याए। बलिङतर्फ महेन्द्रनगरका पुनित मेहराले 2 विकेट लिए।
अफकोर्स हामी one of the best team चाहिँ थियौँ, बट टुडे क्रेडिट अरू टिमलाई दिनुभन्दा पनि we should take the blame, किनभने हामीले जुन प्लान गरेका थियौँ आजको गेमको लागि, स्पेसली हाम्रो ब्याटिङ युनिट चाहिँ we played completely against it.
डिपिएलको फाइनलमा पुगेका दुवै टिमले आफूले उपाधि जित्ने दावी गरेका छन्। भोलि नै हुने फाइनल जितेर प्रतियोगिताबाट सुखद अन्त्य गर्ने दुवै टिमका कप्तानको भनाइ छ। डिपिएलको उपाधिका लागि हुने फाइनलमा चौराहा र काठमाडौँ आम्ने सामने हुँदैछन्। साबिक विजेता चौराहा हो भने काठमाडौँ पहिलोपटक फाइनलमा पुगेको हो। लिग चरणमा उत्कृष्ट प्रदर्शन गरेको काठमाडौँले क्वालिफायर्समा भने चौराहासँगै 1 विकेटको हार बेहोर्दै दोस्रो क्वालिफायर खेलेको थियो। त्यसअघि यी दुई टिम लिग चरणमा खेल्दा काठमाडौँ 7 विकेटले विजयी भएको थियो। भोलिको फाइनल जित्ने दुवै टिमका कप्तानको दावी छ।
खास त भोलिको लागि त्यति सोच्ने मौका त पाएको छैन, तर पनि जसरी हामी एज अ टिम खेलिरहेछौँ, क्रिकेट खेलिरहेछौँ, हामी त्यसलाई कन्टिन्यू गर्न चाहन्छौँ र राम्रो नोटमा।
13 दिनसम्म चलेको प्रतियोगितामा सहभागी अरू 4 टिमलाई पछि पार्दै काठमाडौँ र चौराहा फाइनलमा पुगेका हुन्। प्रतियोगिताको विजेताले 25 लाख र उपविजेताले 10 लाख रुपियाँ पाउनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ नेतृत्व चयनका लागि एकपटक तोकेको मिति स्थगित भएपछि एन्फा नै निलम्बनमा पर्ने त होइन भनेर अट्कलबाजी धेरै भयो, जुन कारणले एन्फाको निर्वाचन स्थगित पनि भएको थियो। अहिले त्यसको गाँठो फुके पनि निर्वाचन भने अनिश्चित नै छ।
एन्फाले आफ्नो अधिकार खोसेको भन्दै मकवानपुर र भक्तपुर शाखाका पदाधिकारीले पाटन उच्च अदालतमा रिट हालेपछि चैत 14 का लागि घोषित निर्वाचन स्थगित भएको थियो। अहिले दुवै जिल्लामा नयाँ निर्वाचनपछि तिनै असन्तुष्ट सहितका पदाधिकारी चयन भइसकेका छन्, तर त्यही कारणले रोकिएको एन्फा निर्वाचनको अन्यल हटेको छैन।
अदालतमा जुन प्रत्युत्तर राख्न पर्ने हुन्छ, 9 गते हामीले म्याद बुझेका थियौँ पाटन उच्च अदालतको, त्यो म्यादको प्रत्युत्तर राखिसकेपछि मलाई लाग्छ दुई जिल्लाको निर्वाचन भइसकेको अवस्थामा चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ निर्वाचन चाहिँ हुन्छ। हेर्नुहोस्,
त्यसो त एन्फाले विवादित जिल्लामा भएको निर्वाचनबारे फिफा र एएफसीलाई जानकारी दिनुपर्ने हो, तर मकवानपुर र भक्तपुरमा नयाँ नेतृत्व चुनिए पनि निर्वाचनका विषयमा एएफसी र फिफालाई जानकारी गराएको छैन।
अब दुई जिल्लाको निर्वाचन पश्चात चाहिँ हामीले फिफालाई उत्तर जवाफ दिन चाहिँ बाँकी छ। अहिले यसै दौरानमा चाहिँ अब अखिल नेपाल फुटबल सङ्घका अध्यक्षज्यू नेपाल बाहिर हुनुहुन्छ र कार्यवाहक अध्यक्षज्यू पनि दक्षिण एसियाली फुटबल महासङ्घ साफको कङ्ग्रेसमा भाग लिन बङ्गलादेश जानुभएको छ। महासचिवज्यू पनि उतै जानुभएको छ। अर्को उपाध्यक्षज्यू पनि किशोर राईजी पनि जानुभएको छ।
पदाधिकारी नहुँदा अन्तर्राष्ट्रिय निकायलाई निर्वाचनको अपडेट कसले गर्ने भन्ने समेत प्रश्न छैन।
अहिले पनि मुद्दा उच्च अदालतमा विचाराधीन नै छ। निर्वाचित भएर आएपछि निवेदकले नै मुद्दा फिर्ता लिए एउटा अन्यल हट्नेछ, तर त्यसका लागि कोही अग्रसर देखिँदैनन्, जसले गर्दा एन्फा निर्वाचनको नयाँ मिति तोक्न सकस भइरहेको छ।
निर्वाचन भाँड्न एन्फा आफै लागेको छ अथवा एन्फामा प्रभाव पार्ने मान्छेहरू चाहिँ लागेको छ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ।
संस्थापन पक्षले भने अन्यल लम्बिँदै गएर परिस्थिति आफ्नो अनुकूल होस् भन्ने चाहेको देखिन्छ। यस पक्षले एन्फा नै निलम्बनमा परे पनि फाइदा हुने देखेको छ। तर एन्फामा भइरहेको चरम राजनीतिले पुरै फुटबल क्षेत्रलाई भने गहिरो खाडलमा धकेलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल पुलिसकी तारादेवी पुनले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरेकी छिन्। महिला 75 केजी तौल समूहमा पुनले अन्तर्क्लब राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेकी हुन्। उनले स्न्याचमा 68 केजी, क्लिन एन्ड जकमा 96 केजी गरी कुल 164 केजी उचाल्दै नयाँ कीर्तिमान बनाएकी हुन्। यसअघि उनकै नाममा स्न्याचमा 67 केजी, क्लिन एन्ड जकमा 95 र कुलमा 162 केजीको कीर्तिमान कायम रहेको थियो। प्रतियोगिताको महिला 63 केजी तौलमा आर्मीकी मनिता श्रेष्ठले स्वर्ण जितिन्। मनिताले कुल 136 केजी उचालेकी थिइन्। महिलाकै 69 केजीमा पुलिसकी राज्यलक्ष्मी थापाले स्वर्ण जितिन्। 90 केजी तौल समूहमा पुलिसकी लक्ष्मी वनले कुल 149 केजीका साथ स्वर्ण हात पारिन्। पुरुषतर्फ 69 केजीमा ओलम्पियन तथा साग स्वर्ण पदकधारी आर्मीका कमल बहादुर अधिकारीले 257 केजी भारवाहन गर्दै स्वर्ण जिते। यस्तै पुरुषतर्फको 105 केजी माथिको तौल समूहमा आर्मीका पुकार गुरुङले स्न्याचमा आफ्नै नाममा रहेको 126 केजीको कीर्तिमान सुधार गर्दै 127 केजी उचाले। 77 केजी तौलमा पुलिसका विकास थापाले स्वर्ण जिते। उनले 247 केजी भार उचाले। पुरुष 85 केजी तौल समूहमा आर्मीका सुरेन्द्र श्रेष्ठले कुल 226 केजी भारवाहन गर्दै स्वर्ण प्राप्त गरे। पुरुषकै 94 केजी तौल समूहमा नेपाल प्रहरीका गगन चन्दले 221 केजीका साथ स्वर्ण पाए। 105 केजी तौल समूहमा नेपाल प्रहरीका सन्देश गुरुङले स्वर्ण हात पार्न सफल भए। प्रतियोगितामा महिलातर्फ पुलिसकी तारादेवी पुन र पुरुषतर्फ आर्मीका पुकार गुरुङ उत्कृष्ट खेलाडी घोषित भए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।